नमस्कार, तपाईलाई स्वागत छ जगत खबर युट्युब च्यानलमा। आज हामी चर्चा गर्नेछौँ ती अनौठा व्यक्तिहरूको बारेमा जसले विश्वभर आफ्ना असाधारण शरीरका अङ्गहरूको कारण चर्चा पाएका छन्। हाम्रो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनभने यस्ता रोचक तथ्यहरूले तपाईलाई आज अचम्ममा पार्नेछन्। रबर्ट वाडलो विश्वकै सबैभन्दा अग्लो व्यक्ति थिए। रबर्ट वाडलो उनको अग्लाइ र जीवनशैलीले उनलाई विश्वभर प्रसिद्ध बनायो। यहाँ उनको जीवनको मुख्य विवरण प्रस्तुत गरिएको छ। रबर्ट फेब्रुअरी 22, 1918मा अल्टन अमेरिकामा सामान्य बच्चाका रूपमा जन्मिएका थिए, तर धेरै छिट्टै उनको असामान्य विकासले सबैलाई चकित पार्यो। 5 वर्षको उमेरमा नै उनको उचाइ 5 फिट 4 इन्च पुगिसकेको थियो। रबर्टको उचाइको कारण पिट्युटरी ग्रन्थीमा हुने अत्याधिक वृद्धि हर्मन थियो। उनको आफ्नो जीवनकालभर लगातार उचाइमा वृद्धि गरिरहे। अन्तिम मापन गरिएको उचाइ 8 फिट 11.1 इन्च थियो। तौल भने 490 पाउन्ड अर्थात् 223 किलो। रबर्ट वाडलोले आफ्नो उचाइका कारण विशेष ध्यान पाएका थिए। उनले विभिन्न सार्वजनिक प्रदर्शन कार्यक्रमहरूमा भाग लिएर प्रसिद्धि पनि कमाए। रबर्टले इन्टरनेसनल सु कम्पनीका लागि यात्रा गरिरहे, जसले उनलाई निशुल्क विशेष ठूलो जुत्ता प्रदान गर्थ्यो। रबर्टको असाधारण उचाइका कारण उनको स्वास्थ्यमा धेरै समस्याहरू आए। उनलाई हिँड्नका लागि सहयोगी उपकरणको आवश्यकता पर्थ्यो। 1940मा 22 वर्षको उमेरमा उनको खुट्टामा भएको सङ्क्रमणको कारण मृत्यु भयो। रबर्ट वाडलोले कहिल्यै आफ्नो उचाइ घटाउन कुनै उपचार गरेका थिएनन्। उनलाई सम्झनाका लागि अल्टन इलिनोइसमा एउटा विशाल शालिग पनि बनाइएको छ। यसैगरी अर्का व्यक्ति रहेका छन् सुल्तान कोसेन। डिसेम्बर 10, 1982मा टर्कीको मर्दिनमा जन्मिएका सुल्तान कोसेन हालसम्म मापन गरिएको विश्वकै अग्लो मानिसहरूमध्ये एक हुन्। उनी गिनिज वर्ल्ड रेकर्डद्वारा प्रमाणित सबैभन्दा अग्लो जीवित व्यक्ति हुन्। उनको असामान्य उचाइले विश्वव्यापी चर्चा पाएको छ। उनको उचाइ 8 फिट 2.8 इन्च अर्थात् 251 सेन्टिमिटर रहेको छ। लगभग 137 किलोग्राम तौल र हातको लम्बाइ 28.5 सेन्टिमिटर रहेको छ। सुल्तानको उचाइको कारण पिट्युटरी ग्रन्थीमा भएको ट्युमर, जसले ग्रोथ हार्मोनको अत्याधिक उत्पादन गराउँछ, यस अवस्थालाई एक्रोमेगाली भन्ने गरिन्छ। सुल्तानको उचाइका कारण उनको दैनिक जीवनमा धेरै चुनौतीहरू आएका छन्, जस्तै विशेष लुगा र जुत्ता तयार गर्नुपर्ने, सन्तुलन र लामो समयसम्म हिँड्न कठिनाई हुने, सामान्य ढोकाबाट पस्न नसक्ने र अन्य शारीरिक असुविधाहरू। उनी विद्यालय पनि जान सकेनन्, तर उनले आफ्ना भाइ बहिनीहरूको हेरचाह गरे र खेतीमा सहयोग पनि गरे। 2009मा सुल्तान कोसेनलाई गिनिज वर्ल्ड रेकर्डले सबैभन्दा अग्लो जीवित व्यक्तिको रूपमा प्रमाणित गर्यो। उनलाई सबैभन्दा ठूलो हात र सबैभन्दा ठूलो खुट्टा भएको मानिसको रेकर्ड पनि प्राप्त भयो। गिनिजको कार्यक्रममा सहभागिता र उनको उचाइले उनलाई विश्वभर प्रसिद्ध बनाएको छ। यसैगरी अर्को व्यक्ति रहेका छन् फ्रान्सिस्को डोमिङ्गो जोआकिम, जसलाई एङ्गोलान जाओ अफ आउई भनेर पनि चिन्ने गरिन्छ। अङ्गोलान एक अद्वितीय प्रतिभाशाली व्यक्ति हुन्। उनी आफ्नो असाधारण रूपमा ठूलो मुखका लागि विश्वभर प्रसिद्ध छन्। उनको नाम गिनिज वर्ल्ड रेकर्डमा विश्वकै सबैभन्दा ठूलो मुख भएको व्यक्तिको रूपमा दर्ता गरिएको छ। उनको मुख 27 सेन्टिमिटर अर्थात् 6.69 इन्चसम्म फैलिन सक्छ। उनले आफ्नो मुखमा कोकाकोला जस्तो सानो जार वा क्यान समेत सजिलै राख्न सक्छन्। यो असाधारण क्षमताले उनलाई विश्वभर चर्चित बनाएको छ। 2010मा फ्रान्सिस्को डोमिङ्गो जोआकिमलाई विश्वकै सबैभन्दा ठूलो मुख भएको व्यक्तिको रूपमा गिनिज वर्ल्ड रेकर्डद्वारा मान्यता दिइएको थियो। उनले विभिन्न अन्तर्राष्ट्रिय सोहरूमा आफ्नो क्षमता प्रदर्शन गरेका छन्। विशेष गरी उनको मुखमा वस्तुहरू राखेर गर्ने कला मानिसहरूका लागि मनोरञ्जनको स्रोत बनेको छ। उनको अद्भुत क्षमता अन्तर्राष्ट्रिय टिभी कार्यक्रम र सामाजिक सञ्जालहरूमा भाइरल भएको थियो। यसैगरी अर्को व्यक्ति रहेकी छन् एकाटेरिना लिसिना। एकाटेरिना लिसिना रुसकी पूर्व व्यावसायिक बास्केटबल खेलाडी हुन्, जो हाल विश्वकै सबैभन्दा अग्लो मोडल र सबैभन्दा लामो खुट्टा भएकी महिलाको रूपमा चर्चित छिन्।
उनले आफ्नो असाधारण उचाइ र शारीरिक बनावटलाई खेलकुद र मोडलिङ क्षेत्रमा उपयोग गर्दै विशेष सफलता हासिल गरेकी छन्। एकाटेरिना अक्टोबर 15, 1987मा पेन्जा रुसमा जन्मिएकी हुन्। उनको उचाइ 6 फिट 9 इन्च रहेको छ। उनको तौल करिब 90 किलोग्राम रहेको छ भने बायाँ खुट्टा 132.8 सेन्टिमिटर र दायाँ खुट्टा 132.2 सेन्टिमिटरको रहेको छ। एकाटेरिनाले व्यावसायिक बास्केटबल खेलाडीको रूपमा उत्कृष्ट सफलता हासिल गरेकी थिइन्। उनी रुसको राष्ट्रिय टोलीकी सदस्य पनि थिइन्। एकाटेरिनाले गिनिज वर्ल्ड रेकर्डमा दुई उपाधि दर्ता गराएकी छन्, एउटा विश्वकै सबैभन्दा अग्लो प्रोफेसनल मोडल र दोस्रो सबैभन्दा लामो खुट्टा भएकी महिला। यसैगरी अर्को व्यक्ति रहेका छन् मेहमेट ओज्युरेक। मेहमेट ओज्युरेक टर्कीका एक व्यक्ति हुन् जो विश्वकै सबैभन्दा लामो नाक भएको जीवित व्यक्तिको रूपमा प्रसिद्ध छन्। उनको नाकको असाधारण लम्बाइले उनलाई गिनिज वर्ल्ड रेकर्डमा स्थान दिलाएको छ। मेहमेट ओज्युरेक 17 अक्टोबर 1949मा अर्तबिन प्रान्त टर्कीमा जन्मिएका हुन्। उनी विश्वकै सबैभन्दा लामो नाक भएको जीवित व्यक्ति हुन्। उनको नाकको लम्बाइ 8.8 सेन्टिमिटर अर्थात् 3.54 इन्च रहेको छ। यो नाकको लम्बाइलाई गिनिज वर्ल्ड रेकर्डद्वारा 2010मा मापन गरिएको हो। उनको नाकको लम्बाइ केवल बाहिरी रूपमा मात्र नभई श्वास प्रश्वास प्रणालीलाई प्रभाव पार्ने गहिरो संरचना पनि छ। 2010मा मेहमेट ओज्युरेकलाई सबैभन्दा लामो नाक भएको जीवित व्यक्तिको रूपमा प्रमाणित गरियो। उनले यो कीर्तिमान टर्कीको प्रतिनिधित्व गर्दै विश्व सामु स्थापित गरे। अर्का व्यक्ति रहेका छन् निक स्टोबरल। निक स्टोबरल एक अमेरिकी कलाकार, हास्य अभिनेता र लेखक हुन् जसले आफ्नो असाधारण लामो जिब्रोका कारण गिनिज वर्ल्ड रेकर्डमा स्थान पाएका छन्। उनलाई लिकासोरस भनेर पनि चिन्ने गरिन्छ। निकको जिब्रोको लम्बाइले उनलाई विश्वव्यापी चर्चित बनाएको छ। उनी संयुक्त राज्य अमेरिकाको क्यालिफोर्निया स्थित सालिनास भन्ने ठाउँमा जन्मिएका हुन्। उनको जिब्रोको लम्बाइ 10.1 सेन्टिमिटर अर्थात् 3.97 इन्च रहेको छ। यो लम्बाइ जिब्रोको टुप्पोदेखि जिब्रोको जडसम्म मापन गरिएको हो। गिनिज वर्ल्ड रेकर्डले 2012मा उनको जिब्रोलाई विश्वकै सबैभन्दा लामो जिब्रोको रूपमा प्रमाणित गर्यो। निकले 2012मा सबैभन्दा लामो जिब्रो भएको व्यक्तिको उपाधि प्राप्त गरे। यो कीर्तिमान आजसम्म कायम छ। यसैगरी अर्को रहेको छ पाडुङ जनजाति। पाडुङ जनजाति जसलाई काइन वा काइन लाहु भनेर पनि चिन्ने गरिन्छ। थाइल्यान्ड र म्यानमारको सीमामा बसोबास गर्ने एक प्राचीन आदिवासी जनजाति हो पाडुङ जनजाति। पाडुङ जनजाति विश्वभर परिचित छ र मुख्यतः आफ्ना गहना र विशेषतः गोलो गहनाका लागि प्रसिद्ध छ। यो जनजातिको सांस्कृतिक पहिचान र परम्परागत रीतिरिवाजले यसलाई अन्य जनजातिहरूसँग विशिष्ट बनाएको छ। पाडुङ जनजातिका सदस्यहरू थाइल्यान्ड र म्यानमारको सीमा क्षेत्रमा, विशेष गरी म्यानमारको काचिन राज्य र थाइल्यान्डको चियाङ माई र चियाङ राई प्रान्तहरूमा बसोबास गर्ने गर्छन्। यी समुदायहरू प्राय पहाडी इलाकाहरूमा रुखा डाँडामा बस्ने गर्दछन्। पाडुङ महिलाहरूको सबैभन्दा प्रसिद्ध सांस्कृतिक चिन्ह भनेको तिनीहरूको गर्दनमा लगाइने गोलो गहना हो। यी गहना गर्दनको हड्डीलाई विस्तार गर्दै टाउकोलाई उच्च स्थानमा राख्नका लागि प्रयोग गर्ने गरिन्छ। महिलाहरूले सानोतिनो उमेरदेखि गहना लगाउन थाल्छन् र समयको साथ गहना थपिँदै जान्छ। यो परम्परा 300 वर्ष पुरानो हो र महिलाहरूको शारीरिक रूप र सुन्दरताको एउटा चिन्ह मानिन्छ। पाडुङ जनजातिका अधिकांश सदस्यहरू सामान्य विश्वास प्रणाली र प्राचीन रीतिरिवाजका आधारमा जीवनयापन गर्ने गर्छन्। केही पाडुङ जनजातिका मानिसहरू बुद्ध धर्म अपनाउने गर्छन् भने अन्य जनजातिमा परम्परागत धर्म र विश्वास पनि जोडिएको छ। यसैगरी अर्की महिला रहेकी छन् किम गुडम्यान। किम गुडम्यान एक अमेरिकी महिला हुन् जो विश्वको सबैभन्दा चौडा आँखाहरू भएको व्यक्तिको रूपमा प्रसिद्ध छिन्। उनको असाधारण आँखाको क्षमता र विशेषताले उनलाई गिनिज वर्ल्ड रेकर्डमा स्थान दिलाएको छ। किमको आँखा सामान्य मानिसको आँखाभन्दा धेरै ठूलो छ, जसले उनलाई विश्वभर चर्चित बनाएको छ। संयुक्त राज्य अमेरिकामा जन्मिएकी किम गुडम्यान विश्वकै सबैभन्दा चौडा आँखाहरू भएको महिलामा पर्ने गर्छिन्। किम गुडम्यानको आँखाले 12 मिलिमिटर अर्थात् 0.47 इन्चसम्म बाहिर निस्कन सक्छ, जसलाई गिनिज वर्ल्ड रेकर्डले मापन गरेको छ। उनको आँखाको खुल्ने क्षमता सामान्य मानिसको आँखाभन्दा धेरै फरक र असामान्य छ। किम आफ्नो आँखालाई विशेष अभ्यास र ध्यानका साथ हल्लाउन सक्षम छिन्। उनले आफ्नो आँखाको विशेषता केवल अद्वितीयता मात्र नभई एक प्रकारको मनोरञ्जन र कौशलको रूपमा स्वीकार गरेकी छन्। किमलाई आँखा हल्लाउने विशेषता एक दुर्घटनाबाट प्राप्त भएको हो। उनले एक चोट लागेपछि आफ्नो आँखामा असामान्य हलचल गर्न सक्ने क्षमता पाइन्। किम आफ्नो आँखालाई हल्लाउन प्रशिक्षित गर्नका लागि समय र अभ्यास खर्च गर्छिन्। उनले आफ्नो अनौठो क्षमता र यसको प्रभावका बारेमा धेरै मिडिया अन्तर्वार्ता र टिभी कार्यक्रमहरूमा पनि कुरा गरेकी छन्। किम गुडम्यानको जीवन एक प्रेरणा हो कि यस्तो अद्वितीय गुण र क्षमताहरू पनि एक व्यक्तिको विशेषता बन्न सक्छन्। उनका लागि यो केवल एक शारीरिक विशेषता नभई एक साहसिक र रोचक अनुभव हो। दर्शकवृन्द, यी सूचीहरूले तपाईलाई विश्वका अनौठा व्यक्तिहरूको बारेमा जानकारी दियो। तपाईलाई कुन व्यक्ति सबैभन्दा रोचक लाग्यो, कृपया कमेन्टमा लेख्न नबिर्सनुहोला। यस्तै रोचक र अनौठा विषयवस्तुका लागि जगत खबर च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्। हामी फेरि पनि भेटौँला। धन्यवाद।